प्राय धेरैजसो व्यक्तिहरू चाहिँ जापान प्रवेश गर्नुभएका व्यक्तिहरू चाहिँ मिडल क्लास फ्यामिलीबाट चाहिँ आउनुभएको होला जस्तो लाग्छ मेरो विचारमा। म पनि एउटा मिडल क्लास फ्यामिलीबाट आएको हो है त। तपाईँहरूलाई थाहा नै होला, हामी मिडल क्लास फ्यामिलीको जीवन चाहिँ पहिले नै बनेर आएको हुँदैन है त। हामीले आफैले सङ्घर्ष गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ र अगाडि बढेर चाहिँ हामीले आफ्नो जीवन चाहिँ आफै बनाउनुपर्छ है त। हामीले जीवनमा ठुला ठुला माछाहरू एउटा समाउने भागदौडमा दौडिने क्रममा हामीले ती सानातिना माछाहरूलाई हामीले भुलेका हुन्छौँ र बिर्सेका हुन्छौँ है त। र आजकल होइन त्यसरी नै दिन प्रतिदिन चाहिँ हामीहरू चाहिँ निराशपनमा धकेलिरहेको अवस्था छ है त। भनिन्छ नि, एउटा समुद्र बन्नको लागि थोपा थोपा मिलेर एउटा पानीको आवश्यकता हुन्छ है त। हो, ठिक त्यसरी नै होइन, हामीलाई थाहा छ नि होइन, हामी मिडल क्लास फ्यामिलीको अभाव के हो, हाम्रा सपनाहरू के हो, हाम्रा खुसीहरू के हो, हाम्रो चाहनाहरूलाई घटाएर जीवनको भागदौडमा होइन एउटा सङ्घर्ष गर्न, जहाँ चाहिँ एउटा मिहिनेत गर्न निकै नै गाह्रो र कष्ट हुन्छ है त। र त्यही गाह्रो र कष्ट भएको बेलामा होइन हामीले चाहिँ होइन एउटा आत्महत्याको बाटो रोजिदियो भने ती तपाईँको सफलतामा जहाँ चाहिँ सफलता कुरिरहेका ती बुढेसकालमा रहेका बामाहरूको हालत के होला एकपल्ट सोच्नु भएको छ? एकपल्ट मनन गर्नुहोस् त। जहाँ चाहिँ होइन तपाईँहरूले एउटा सहरिया बनाएर आफू भरिया भएर अझै पनि गाउँघरमा कुटो कोदालो गरेर होइन तपाईँहरूलाई होइन जहाँ चाहिँ तपाईँहरूको खुसीको लागि, तपाईँको एउटा सफलताको लागि घाम पानी नभनिकन मिहिनेत गरेर तपाईँको सफलताको पर्खाइमा बस्नुभएका ती निर्दोष सपनाहरू बाआमाको कहिले निहाल्नु भएको छ? एकपल्ट निहालेर हेर्नुहोस् भन्न चाहन्छु है त। र तपाईँलाई एउटा ठुलो सहरमा एउटा पढाएर एउटा राम्रो मान्छे बनाएर होइन जहाँ चाहिँ एउटा सफलताको शिखरमा पुर्याउनुको लागि होइन तपाईँले देखेका ती बाआमाहरूको ती सपनाहरू पनि सानोतिनो थिएन होला है त। एकपल्ट सोच्नुहोस् त। हामी जीवनमा भागदौड गर्ने क्रममा कहिले खुसी भइन्छ, कहिले दुखी भइन्छ है त। सबैजना मान्छे होइन जहाँ चाहिँ होइन मैले मात्र केही गर्न सकेको छैन, मैले मात्र एउटा केही गर्न सकेको छैन, मेरो राम्रो भएको छैन भनेर कहिले पनि नसोच्नु होला है त। किनकि दुःख भनेको चिज सबलाई हुन्छ, सुख भनेको चिज सबलाई हुन्छ है त। र दुःखहरू होइन अब मान्छेले चाहिँ कसरी देखाउँछ भन्ने कुरामा भर पर्ने कुरा हो है त। कसैले हाँसेर देखाउँछ होइन, कसैले रोएर देखाउँछ, कसैले लुकाएर देखाएको हुन्छ है त। र अहिले जापान आएका व्यक्तिहरू होइन मैले काम पाएको छैन होइन, त्यसपछि गएर मैले भनेको जस्तो भएन, मैले भनेको जस्तो साथी पाएन, साथी पाए तापनि बोल्ने कुराहरू मिलेन, मेरो परिवारले मेरो कुराहरू बुझ्दैन होइन, यस्ता यस्ता कुराहरूले गर्दा पनि मान्छेहरू चाहिँ जहाँ चाहिँ डिप्रेसनमा धकेलिएको अवस्था हुनसक्छ है त। डिप्रेसन भन्नाले होइन जहाँ चाहिँ एउटा मानसिक तनाव हुने होइन, जहाँ चाहिँ त्यसपछि गएर अलिकति भनौँ न मैले केही गर्न सकेको छैन, मैले एकदम गल्ती गरेँ भन्ने यस्ता कुराहरूले चाहिँ एकदम एउटा चाहिँ आफैले आफैले चाहिँ यस्तो नसोच्नु होला भन्न चाहन्छु होइन। जहाँ चाहिँ दुःख भने चाहिँ सबलाई हुन्छ होइन, एक दिन सुख आउँछ, मिहिनेत गर्नु, सङ्घर्ष गर्नुहोस् होइन, आजभन्दा भोलि राम्रो गर्नुहोस्, आजभन्दा भोलि राम्रो गर्नुहोस्, राम्रो बन्नुहोस् होइन, तर अरूभन्दा होइन है त। र होइन डिप्रेसनको लक्षण भन्नाले होइन जहाँ चाहिँ निन्द्रा नलाग्नु, भोक चाहिँ नलाग्नु होइन, त्यसो गएर जहाँ चाहिँ काम गर्न मन नलाग्नु, दिमागमा अनेक कुराहरू खेलाइरहनु होइन, यस्ता कुराहरूले होइन जहाँ चाहिँ मान्छेहरू दिन प्रतिदिन चाहिँ डिप्रेसनमा धकेलिरहेको अवस्था हुन्छ है त। डिप्रेसनमा धकेलेको मान्छेले मैले केही पनि गर्न सकिनँ, उसले जिन्दगी नै अन्धकार देखेको हुन्छ है त। हो, ठिक त्यसरी नै होइन उसले अन्धकार देखेर नै आत्महत्यासम्म चाहिँ आफ्नो बाटो रोजेको हुन्छ है त। समय जहाँ चाहिँ होइन आफ्ना सपनाहरू छन् होइन, दिनहरू लामा छन्, समय लामो छ, जिन्दगी लामो छ होइन, सङ्घर्ष गर्नुहोस्, दुःख गर्नुहोस्, नआत्तिनुहोस् होइन। किनकि तपाईँको पछाडि तपाईँको मात्र सपना छैन कि तपाईँको बाआमाको सपना छन्, तपाईँको घर परिवारको सपना छन् होइन, ती सपनाहरूलाई तपाईँले मार्न दिनु हुँदैन है त। तपाईँ परदेश आउनुभएको छ, बाआमाले केही सपनाहरू पठाएर तपाईँलाई चाहिँ सपनाहरू एउटा बुनेर पठाउनु भएको छ, मेरो छोराले केही गर्ला, मेरो छोरीले केही गर्ला, मेरो अब राम्रो दिन आउला नि त होइन, फलानुले यस्तो भन्थ्यो उस्तो भन्थ्यो, अब चाहिँ मेरो राम्रो दिन आउला, छोराछोरी गएको छ कमाउला होइन भन्ने एउटा सपनाहरू तपाईँको बाआमाले लिएको हुन्छ है त। ती सपनाहरूलाई तपाईँहरूले चाहिँ मार्न दिनु हुँदैन, मर्न दिनु हुँदैन है त। त्यसैले आफ्नो लागि नभए तापनि बाआमाको सपनाहरूलाई सम्झेर बाआमाले तपाईँहरूको लागि गरेका दुःखहरू होइन, जहाँ चाहिँ तपाईँहरूलाई एउटा सहरिया बनाएर अझै पनि तपाईँको बाआमाहरूले तपाईँको सफलताको एउटा पर्खाइमा कुरिरहेका ती निर्दोष ती होइन सपनाहरू चाहिँ मर्न दिनु हुँदैन जस्तो लाग्छ मेरो विचारमा होइन। त्यसैले चाहिँ जे गर्नुहुन्छ राम्रो गर्नु भन्न चाहन्छु। आज दुःख छ भने भोलि राम्रो हुन्छ होइन, नआत्तिनु होला, धैर्य गर्नु होला भन्न चाहन्छु। धैर्य गर्नु होला होइन, एक दिन सबैको दिन राम्रो हुन्छ, नआत्तिनु होला। मैले काम पाएको छैन, मेरो साथीले होइन अब काम गरिरहेको छ, उसले आएको ऋण तिरिसक्यो, मैले तिरेको छैन भन्ने सोच्नुहुन्छ होइन। त्यस्तो चाहिँ अब भनौँ न जहाँ चाहिँ धैर्य गरौँ भन्न चाहन्छु। तपाईँको पनि दिन आउँछ होइन, किनकि जिन्दगीमा मैले भनिसकेको छु होइन, हामी जिन्दगीमा ठुला ठुला माछाहरू समाउने एउटा भागदौडमा हामीले सानतिना माछाहरू बिर्सेका हुन्छौँ है त। त्यसैले चाहिँ नआत्तिनु होला है त। जिन्दगी लामो छ, तपाईँको दिन पनि राम्रो आउँछ भन्न चाहन्छु। आज नराम्रो छ भने भोलि अवश्य पनि राम्रो हुनेछ, तर हार चाहिँ नमान्नु होला, धैर्य गर्नु होला। बाबाको ती सपनाहरूलाई चाहिँ मर्न नदिनु होला भन्न चाहन्छु है त।